चाहन्छु। मेरो नाम चाहिँ निश्चल खड्का, म चाहिँ यस धरान नगर बाल सञ्जालको चाहिँ सचिव रहेको छु। र म सरासर अब हामी 8 बजे भनेको थियो र केही अब हाम्रो थोरै हाम्रा गेस्टहरूलाई पनि हामीले अलिकति टाइम पर्खिने भयौँ र हाम्रो साथीहरूलाई, विशेष हाम्रो साथीहरूलाई पर्खिने भएको हुनाले चाहिँ अलिकति हामी समय ढिलो भएर क्षमा प्रार्थी छौँ र केही टेक्निकल प्रब्लमहरू पनि हुनसक्छ। र सरासर म अब ढिला नगरी कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहण सहित स्वागत सम्मानतिर अघि बढ्न चाहन्छु। म हाम्रो आजको यस कार्यक्रममा हाम्रो आयोजक टिमबाट सधैँ एक्टिभली लाग्नुहुने तथा नयाँ नयाँ सोचहरू ल्याउनुहुने, यस कार्यक्रमलाई निरन्तर रूपमा लागि पर्नुहुने वडा नम्बर 6 का वडा बाल सञ्जालकी अध्यक्ष पुष्पा कटवालज्यूलाई पनि आज म यस हाम्रो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहण सहित स्वागत सम्मानकै क्रममा अघि बढ्न चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर, अनुरोधलाई स्वीकारेर यस हाम्रो कार्यक्रमको पहिलो दिन हाम्रो उद्घाटन सत्रमा आफ्नो समय हामीलाई प्रदान गर्दै सहजकर्ताको रूपमा उपस्थित हुनुभएको आजको यस कार्यक्रमको मुख्य आकर्षक 1 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयका सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु। नगरभरिको जिम्मेवारी काँधमा बोकेर हिँड्नु हुने आज आफ्नो व्यस्त समयमा पनि हामी बालबालिकाले आयोजना गरेको कार्यक्रमको उद्घाटनमा आफ्नो समय प्रदान गर्नुहुने यस धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री तिलक राईज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म स्वागत सम्मानकै क्रममा सँगसँगै नगरभरिको जिम्मेवारी वहन गर्दै सधैँ बालबालिकाको हक हितका लागि आवाज दिनुहुने, बाल अधिकारको सुनिश्चित हुनुपर्छ भन्दा, बालबालिकाले अवसर पाउनुपर्छ भन्दै हामीलाई हरेक समय साथ सहयोग प्रदान गर्दै आउनुभएकी यस धरान उपमहानगरपालिकाको उपप्रमुख श्री मन्जु भण्डारी सुवेदीज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु र मैले आज उहाँलाई अलिकति स्क्रिनमा देखेको छुइनँ र पनि म उहाँलाई सम्झिन चाहेँ। त्यसै गरी आफ्नो वडाभरिको जिम्मेवारी साथसाथै बालमैत्री वडा घोषणा गर्दै बालमैत्री अभियान अगाडि बढाइरहनुहुने यस नगरभरिको 20वटै वडाका वडाध्यक्ष ज्यूहरूलाई पनि एकमुष्ट म सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई पनि म अतिथि आसन ग्रहण सहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यस धरान उपमहानगरपालिकाभित्र पनि आफ्नो आफ्नो महाशाखा शाखाको जिम्मेवारी वहन गर्दै हामीसँग पनि हातेमालो गर्दै सपोर्ट गर्दै आइरहनुभएका सम्पूर्ण महाशाखा शाखा प्रमुख तथा कर्मचारीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा अतिथि आसन ग्रहण सहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीलाई यस कार्यक्रमको बारेमा बुझाएर हामीलाई हौसला प्रदान गर्दै उत्साहित गर्दै उजागर गर्दै यस कार्यक्रमको संयोजकको भूमिका निर्वाह गर्दै हाम्रो वडा आफ्नो वडामा पनि आफू वडा सचिवको भूमिका निर्वाह गरी अघि बढिरहनुहुने अहोरात्र खट्नुहुने 6 नम्बर वडाका वडा सचिव तुलसी आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहण सहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सधैँ आत्मसात गरी यस कार्यक्रमलाई सधैँ बुझेर हाम्रो आफ्नो विद्यार्थीहरूलाई पनि खबर गरेर र यस धरान नगरभरि चाहिँ भएका विद्यालयका सम्पूर्ण विद्यालय जुन विद्यालय प्रिन्सिपल्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो विद्यालयलाई चाहिँ धरानभरिमा चाहिँ एक नम्बर रूपमा विद्यालय बनाउनुपर्छ होइन, सबैमा चिनाउनुपर्छ भन्दै अहोरात्र खट्नु भइरहेको छ र हाम्रो विद्यालयमा पनि बालमैत्री अभियानलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। र म एकमुष्ट रूपमा हाम्रो धरानभरि रहनुभएका सम्पूर्ण विद्यालयका विद्यालय प्र लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहण सहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सधैँ आत्मसात गरी धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याई निरन्तर रूपमा आफू लिडरको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण आयोजक टिमका साथीहरूलाई आफ्नो यथास्थानमै आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी आफूहरू यस कोरोना महामारीको चपेटामा परी धेरै भन्दा धेरै नोक्सान सहेर घरमै सुरक्षित बसी आफ्नो समय यस महत्त्वपूर्ण कार्यक्रममा खर्चिन, केही सिक्न, बुझ्न र जान्न उपस्थित हुनुभएका सम्पूर्ण बालबालिका साथीहरू, आफ्नो साथीहरूलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण साथै स्वागत सम्मानकै क्रममा हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव ज्यूहरूलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी मैले नाम लिन, मैले सम्झिन छुटाएको छु भने पनि र छुटाएँ भने पनि विभिन्न क्षेत्रबाट आफ्नो समय प्रदान गर्दै आफ्नो हाम्रो यस अनलाइन कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छु। र म हाम्रो स्वागत सम्मान आसन ग्रहणलाई म बिस्तारै बिस्तारै म अगाडि लाने नै छु र अहिले चाहिँ म यहीँ नै थाती राख्दै म अब कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु र हाम्रो गेस्टहरू अझै उपस्थित हुनुहुने भएको हुनाले हामी उहाँहरूलाई एक उपस्थित भए फेरि उहाँहरूलाई स्वागत सम्मान र आसन ग्रहणमा अगाडि बढाउने नै छौँ, बढ्ने नै छौँ भन्दै म अब चाहिँ हाम्रो राष्ट्रगानतर्फ अघि बढ्नेछु र हामी जो जति छौँ हामी यहाँ राष्ट्रगान तर्फ अघि बढ्नेछौँ र म राष्ट्रगान प्ले गरिदिनु हुन हाम्रो चाहिँ टेक्निकल प्रब्लम हेरिरहनु हुने हाम्रा सरहरूलाई म अनुरोध गर्न चाहेँ, राष्ट्रगानलाई प्ले गरिदिनु अनुरोध गर्न चाहेँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हेलो हेलो, धन्यवाद सबैजनालाई। अब फेरि हामी एकमुष्ट सबै ध्यान केन्द्रित भएर अब हामी कार्यक्रमलाई अझ अगाडितर्फ बढाउनेछौँ र हामी समयलाई मध्यनजर गर्दै हामी ढिला नगरिकन हामी अघि बढ्नेछौँ। र अहिले भर्खर मलाई यहाँ जानकारी आएको छ, हाम्रो चाहिँ गेस्टहरू उपस्थित हुनुहुँदैछ, उहाँहरू आइसकेपछि म उहाँहरूलाई फेरि स्वागत सम्मान गर्ने नै छु र राष्ट्रगान प्ले गरिदिनु हुने हाम्रा टेक्निकल प्रब्लमहरू हेरिरहनु हुने सरहरूलाई म धन्यवाद दिन चाहन्छु। र केही अब नेटवर्कको कमीले पनि अलिकति आवाजहरू नबुझिन सकेको हुन्छ, हामी त्यो चाहिँ हामीले आफै चाहिँ बुझ्न सक्छौँ है। कोही बेला टेक्निकल प्रब्लमहरू हुनसक्छ, वाइफाई स्लो हुनसक्छ, नेटले अलिकति काम नगर्न सक्छ, त्यो भएको हुनाले हामीले आवाजहरू पनि नसुनिरहेको हुन सक्छौँ र त्यो बिस्तारै बिस्तारै सुनिने नै छ। बिस्तारै नेट अलिकति चल्दै गइसकेपछि अलिकति हाम्रो चाहिँ फर्स्ट फर्स्ट पनि हो हाम्रो प्रोग्राम, त्यो भएको हुनाले हामीलाई अलिकति चाहिँ प्रब्लमहरू हुनसक्छ, त्यो चाहिँ हामी बुझिदिन पर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र म धेरै ढिला नगरी म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा स्वागत मन्तव्यको क्रममा म अगाडि बढ्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुन म यसै हाम्रो आयोजक टिमका एक लिडर भन्नुपर्छ र यस धरान उपमहानगरपालिकाका 14 नम्बर वडा बाल सञ्जालका चाहिँ सचिव पनि, साथै नगर बाल सञ्जाल धरानको चाहिँ सदस्य पनि हुनुहुन्छ। म उत्सव खतिवडाज्यूलाई चाहिँ स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, उत्सव खतिवडाज्यूलाई म अनुरोध गर्न चाहन्छु। उत्सवजी अनम्युट गरेर बोलिदिनुहोस् होला।
आम्मामा।
हाम्रो उत्सवजीको अनम्युट गरेर बोलिदिनु होला, अनम्युट भएछैन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, हाम्रो नगर बाल सञ्जालका सचिव निश्चल खड्काज्यू, यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यू, यहाँ उपस्थित सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका महानुभाव, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यू, साथै विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो धरान उपमहानगरपालिकाको कार्यवाहक नगर प्रमुख मन्जु भण्डारी सुवेदीज्यू, विभिन्न वडाका वडाध्यक्ष साथै वडा सचिवज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकारेर यस कार्यक्रममा आइदिनुभएका सम्पूर्ण बालबालिका साथीहरू र बाल क्लबका अन्य मित्रहरू, पत्रकारज्यूहरू, साथै टेक्निकल प्रब्लम सम्हालिदिनु हुने हाम्रा सरहरूलाई सम्पूर्णमा एकमुष्ट रूपमा म 14 नम्बर वडा बाल सञ्जालको सचिव साथै नगर बाल सञ्जालको तर्फबाट र हाम्रो आयोजक टिमको तर्फबाट सम्पूर्ण बाल क्लबका तर्फबाट एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। र आजको यस हाम्रो उद्घाटन सत्रको शोभा बढाइदिनु हुन पाल्नुभएका हाम्रा प्रमुख अतिथि जीवन घिमिरेज्यूलाई विशेष रूपमा धन्यवाद दिँदै म आजको यस कार्यक्रममा स्वागत आइदिनुभएका सम्पूर्णलाई स्वागत सम्मान गर्दै आफ्नो केही भनाइ यही अन्त्य गर्न चाहन्छु र सबैजनालाई स्वागतम भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। हाम्रा एक असल हाम्रा प्रतिनिधि होइन, हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ धरान नगर बाल सञ्जालको चाहिँ सदस्य हुनुहुन्थ्यो उत्सव खतिवडाजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र मैले अघि भनेको थिएँ म हाम्रा गेस्टहरू पाल्नु म अवश्य पनि म अतिथि आसन ग्रहण र स्वागत सम्मानलाई नै अगाडि बढाउनेछु भनेको थिएँ र म फेरि पनि हाम्रो यस धरान उपमहानगरपालिकाका यो नगरभरिको जिम्मेवारी वहन गर्दै हामीलाई पनि हात सहयोग गर्दै बालबालिकाको कार्यक्रममा, बालबालिकाले आयोजना कार्यक्रममा चाहिँ हामी उपस्थित हुनैपर्छ, हामी भए पनि उपस्थित हुनुपर्छ भनेर मान्यताका साथ र बालमैत्री अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ हाम्रो नगरभरि बालमैत्री अभियानलाई चाहिँ अगाडि बढाउनलाई आवाज दिनुहुने, हामीलाई सपोर्ट गर्नुहुने हाम्रा यस नगरका नगर प्रमुख श्री तिलक राईज्यू यहाँ उपस्थित हुनु भइरहेको छ। म उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा म अतिथि आसन ग्रहण, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण सहित स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म अन्य हाम्रा गेस्टहरू उपस्थित हुनुहुन्छ भने मलाई पर्सनल पनि जानकारी गराइदिँदै गर्नुहोला। म अलिकति यहाँ हेर्नलाई अलिकति समस्या पनि भइरहेको छ र त्यो भएको हुनाले टेक्निकल प्रब्लमहरू अलिकति बढी भइरहेको छ। र म अब कार्यक्रमलाई ढिला नगरिकन म छोटो छोटो रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु र म अब कार्यक्रम आज हामी यो कार्यक्रममा चाहिँ किन बसिरहेका छौँ होइन, आज हामी यहाँ चाहिँ किन उपस्थित भइरहेका छौँ भन्ने विषयमा चाहिँ जिज्ञासा हुनसक्छ, धेरै नयाँ साथीहरू हुनसक्छ, धेरैजनाले चाहिँ बुझिसक्नु भएको हुनसक्छ। त्यो भएको हुनाले यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ आजको कार्यक्रम र अब हुँदै गरेको 10 दिनसम्मको कार्यक्रमको विषयमा पूर्ण डिटेल्समा चाहिँ बताइदिनु हुन, कार्यक्रमको चाहिँ औचित्य चाहिँ प्रश्न पारिदिनु हुन म आजको हाम्रो यस चाहिँ कार्यक्रमको अतिथि लगायत हाम्रो यस कार्यक्रमलाई चाहिँ सुरुवातदेखि नै संयोजकको रूपमा अगाडि बढाइरहनु हुने, हामीलाई हौसला दिइरहनु हुने हाम्रा चाहिँ एक ट्यालेन्टेड पर्सन हाम्रा सर र साथै वडा नम्बर 6 का वडा सचिव तुलसी आचार्य सरलाई म अनुरोध गर्न चाहन्छु। सर अनम्युट गरिदिनु होला, अनम्युट भएको छैन।
नमस्कार सबैजनालाई।
धन्यवाद निश्चल खड्काज्यू। म तुलसी आचार्य, 6 नम्बर वडा धरान उपमहानगरपालिकाको वडा सचिव। यस कार्यक्रमका सभापति महोदय, त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यू, त्यस्तै धरान उपमहानगरपालिकाको मेयर साहब तिलक राईज्यू, त्यस्तै धरान उपमहानगरपालिकाको उपमेयर मन्जु भण्डारी सुवेदीज्यू, त्यस्तै विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वडा सचिवज्यू, मिडियाको साथीहरू, विभिन्न विद्यालयका प्राध्यापक तथा शिक्षकज्यूहरू, त्यस्तै गरी नगर बाल सञ्जालको अध्यक्ष सदस्य लगायत हाम्रो देशको सुनौलो भविष्यका रूपमा रहेका प्यारा प्यारा भाइ बहिनीहरू, बाल अधिकार हामी सबैको सरोकार, बालबालिकाको अधिकारमा हामी सम्पूर्ण व्यक्तिहरू एकजुट भएर लागेमा मात्र सक्षम सबल खालको बालबालिका उत्पादन गर्न सकिन्छ, जसबाट सक्षम सबल युवा उत्पादन हुन्छ र यसले देशकै गरिमालाई अगाडि बढाउँछ भन्ने कन्सेप्ट अन्तर्गत CFLG बालमैत्री स्थानीय शासनको लागि हामी अग्रसर भएर स्थानीय तह, प्रदेश लगायत सङ्घीय रूपमा अगाडि बढिरहेको अवस्था छ। यसै अन्तर्गत हामीरा बालबालिकाहरू लामो समयदेखि घरमा बसिरहेका छन्। उनीहरूलाई यस विषम अवस्थामा पनि शारीरिक, मानसिक, सामाजिक र मनोवैज्ञानिक किसिमले तन्दुरुस्त राख्नका निमित्त हामीले यस वैज्ञानिक युगमा अल्टरनेटिभ मेथडबाट जुम अनलाइन मिडिया प्रयोग गरेर बालबालिकालाई मेडिटेसन, मोटिभेसन र करियर काउन्सिलिङका विभिन्न किसिमका श्रृङ्खलाहरू, 10वटा श्रृङ्खलाहरू 10 दिनमा र पस्कनका लागि यो कार्यक्रम हामीले डिजाइन गरेका छौँ। हाम्रा बालबालिका आज साना भए तापनि भोलिका यो देशका सक्षम राष्ट्रपति, प्रधानमन्त्री, वैज्ञानिक, आविष्कारक, शिक्षक, पत्रकारहरू हुन्। उनीहरूलाई हामीले हरेक अवस्थामा सुरक्षित राख्दै उहाँहरूकोलाई हरेक अवस्थामा उहाँहरूको जान्ने सिक्ने इच्छा र त्यो अधिकारलाई जसरी पनि हामीले एड्रेस गर्नुपर्छ भन्ने उद्देश्यले यो प्रोग्राम डिजाइन गरिएको हो। यो कार्यक्रमको नाम 10 दिने क्यापासिटी बिल्डिङ र करियर काउन्सिलिङ वेबिनार हो। यस कार्यक्रमको मुख्य उद्देश्यको रूपमा बालबालिकालाई शारीरिक, मानसिक, सामाजिक र मनोवैज्ञानिक तवरले तन्दुरुस्त राख्नु, बालबालिकालाई करियर काउन्सिलिङ गर्नु, बालबालिकालाई क्रिएटिभ र टेक्नोलोजी फ्रेन्डली बनाउनु, साथसाथै विभिन्न क्षेत्रका दक्ष व्यक्तित्वहरूसँग बालबालिकालाई अन्तर्क्रिया गराउनु, बालबालिकालाई मोटिभेट गराउनु र मेडिटेसन गराउनु नै यस कार्यक्रमको प्रमुख उद्देश्य हो। यस कार्यक्रममा विभिन्न क्षेत्रमा दक्ष व्यक्तित्वहरूले हामीलाई विभिन्न समयमा कक्षाहरू लिनुहुनेछ। आजको प्रमुख अतिथि हुनुहुन्छ माननीय जीवन घिमिरे, उहाँ मन्त्री सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 को हुनुहुन्छ। त्यस्तै गरी आगामी दिनहरूमा हामीलाई डाक्टर योगी विकासानन्द, त्यस्तै गरी डाक्टर प्रदीप केसी, उहाँ निर्देशक हुनुहुन्छ नरदेवी आयुर्वेद चिकित्सालयको। त्यस्तै गरी आचार्य श्री महेन्द्र भट्टराई, उहाँ नेपाल ओशो सङ्घको प्रमुख हुनुहुन्छ। त्यस्तै गरी हामीलाई किरण चेम्जोङ सर नेपाली फुटबल टिमको क्याप्टेन, त्यस्तै गरी डाक्टर भूपेन कार्की र प्रभात मैनालीज्यू, उहाँहरू अस्ट्रेलिया र अमेरिकाबाट हामीलाई विद्यार्थीहरूले के कस्तो खालको स्ट्रगल गर्नुपर्छ विदेशमा गएर र विदेशबाट गइसके पछाडि महत्त्वपूर्ण उपलब्धि हासिल गरेर नेपालमा केसम्म गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा हामीलाई प्रकाश पार्नुहुनेछ। हाम्रो वेबिनार डिजाइन गरिरहँदा हामीलाई विभिन्न रूपमा सहयोग गर्नुहुने र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सबैजनालाई यस कार्यक्रममा स्वागत गर्दै मेरो सानो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो यस वेबिनार प्रोग्रामको चाहिँ संयोजक भन्नुपर्छ र हाम्रो एकदम अग्रज सर, एकदम ट्यालेन्टेड पर्सन होइन, उहाँले प्रोग्रामको विषयमा, हाम्रो वेबिनारको विषयमा चाहिँ धेरै कुरा बुझाएर गइसक्नु भएको छ र अब हामीले धेरै कुरा बुझाइराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, किनकि जब हामी कार्यक्रम एटेन्ड गर्छौँ, कार्यक्रम एटेन्ड गर्दै गइसकेपछि हामी आफै बुझ्नेछौँ र हामीलाई एकदम फाइदाकै कुरा, हामीलाई एकदम फाइदा हुने नै कुरा रहेको छ। किनकि अहिलेको समयमा हामी चाहिँ एक्जाम दिन नपाएर, एक्जामले चाहिँ रोकिएर होइन, हामी अहिले मोबाइलले यो चाहिँ अन्य चाहिँ सामाजिक सञ्जालमा पनि दुरुपयोगहरू गरिरहेको भेटिरहेका छौँ। कोही साथीहरू चाहिँ लागु औषध सेवन गरेर चाहिँ अब खोला खोला कुदिरहेको, यताउति भौतारिरहेको पनि देख्न पाइरहेका छौँ। र हामी चाहिँ यहाँ आउने हामी जो जो छौँ, हामी यहाँ चाहिँ हामी यहाँ हुने जो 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 उपस्थित भएका छौँ, हाम्रा बालबालिका साथीहरू हामी जो छौँ, हामी चाहिँ त्यो बाटोमा नलागौँ। यो चाहिँ सामाजिक सञ्जालको चाहिँ एउटा सही सदुपयोग गरौँ, आफूले पनि आफ्नो समयलाई सदुपयोग गर्दै हरेक कुरामा चाहिँ टाइम टेबल अनुसार हामीले चाहिँ अगाडि बढौँ, धेरै कुरा सिकौँ, धेरै बुझौँ यो बेला पनि भन्ने हाम्रो चाहिँ बुझाइमा चाहिँ त्यही भएर चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेर अगाडि बढाइरहेका छौँ र सबैजनाले ध्यान दिएर बसिदिनु होला। र जो जसको साथीहरू जो जो आउनु भएको छैन, हजुरहरूले एकचोटि हेरेर हजुरहरूले त्यो उहाँ साथीहरूलाई पनि गरेर यहाँले बोलाउनु होला, किनकि हाम्रो अब कार्यक्रम ढिला नगरी अब हाम्रो चाहिँ धेरै अगाडि बढिसकेको छ र धेरै अगाडि बढिसकेको छ। त्यसै गरी म अब हाम्रो यस कार्यक्रममा चाहिँ शुभकामना मन्तव्य रहेको छ अनि त्यस पछाडि हामी मेन तर्फ लाग्नेछौँ, हामी कुरातिर लाग्नेछौँ। त्यो भएको हुनाले हाम्रो शुभकामना मन्तव्यको रूपमा शुभकामना मन्तव्य दिनुहुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि लगायत धरान नगरका नगर प्रमुख श्री तिलक राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। हेलो सर, अनम्युट गरेर बोल्नु।
सरको माइक अनम्युट गरिदिनुहोस् प्राविधिक मित्र।
सर गरिदिनुहोस् न।
भयो?
हजुर सर, भयो। हजुर सर,
धन्यवाद। हाम्रो बाल सञ्चारका भाइ बहिनीहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र विशेष गरी वडा नम्बर 6 का वडा सचिवज्यू केही दिन अगाडि मेरो कार्यकक्षामा भेट भएको थियो र उहाँले यो कार्यक्रमको बारेमा मलाई विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। म यो कार्यक्रम मार्फत उहाँलाई बधाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अहिले कोरोना सङ्क्रमणको कारणले गर्दा अहिले अत्यन्त चाहिँ जटिल मोडमा सिङ्गो समाज छ र त्यसमा पनि हाम्रा स्कुल जाने उमेरका भाइ बहिनीहरू अत्यन्तै चाहिँ मानसिक रूपमा समस्यामा पर्ने सक्ने खतरा समाजमा विज्ञहरूले चाहिँ जानकारी गराइरहनु भएको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो सङ्क्रमणको जोखिमबाट अगाडि बढाउन र अहिले स्कुल कलेजहरू जुन बन्दाबन्दीको अवस्थामा छ उहाँहरूको नियमित अध्ययन अध्यापनलाई चाहिँ चुस्त दुरुस्त राख्न र उहाँको मनोविज्ञानलाई उकास्नका लागि धरानमा चाहिँ विभिन्न योजनाहरू हामीले अगाडि बढाउने प्रयत्न गर्नुपर्छ। यसै रूपमा आज यो बाल सञ्जालको तर्फबाट यो कार्यक्रम चाहिँ अगाडि बढेको छ। म बाल सञ्जालका सबै पदाधिकारी भाइ बहिनीलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र आजको कार्यक्रमको बारेमा हिजो बेलुका मात्रै 9, 9:30तिर मात्रै थाहा भयो। यद्यपि हाम्रा भाइ बहिनीहरूले जुन कार्यक्रमहरू जुन उच्च मनोकांक्षाका साथ उच्च मनोभावनाका साथ अगाडि बढिरहनु भएको छ, म यसका निम्ति सबै भाइ बहिनीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रममा जोडिने हुने माननीय मन्त्रीज्यू जीवन घिमिरेज्यूलाई पनि म धरान उपमहानगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले नगरवासीको तर्फबाट म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र छोटो समयमा हाम्रो भाइ बहिनीको आग्रहमा जोडिनु भयो, म मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो भाइ बहिनीको उद्देश्य अनुसार यो कार्यक्रमले हाम्रा सबै नगरभरिका भाइ बहिनीहरूको चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ यसले सकारात्मक सोच अगाडि बढाउन सकोस्, म यही शुभकामना दिन चाहन्छु। र फेरि पनि बाल दिवसको अवसरमा म सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना र धन्यवाद भन्न चाहन्छु। धन्यवाद भाइ।
हेलो, हस्, धन्यवाद सर। उहाँले आफ्नो शुभकामना मन्तव्य राखिदिनु भयो र हाम्रो हिजो मात्रै हामीले धेरैजनालाई कन्ट्याक्ट गर्ने क्रममा हामी अलिकति अर्को पनि हाम्रो यो प्रोग्राम बाल सञ्जालको अर्को पनि प्रोग्राम भएको हुनाले अलिकति हामी त्यसमा बिजी व्यस्त भएको हुनाले हिजो अलिकति हामीले चाहिँ धरानभरि नै यो जिङ्गल यो प्रोग्रामको विषयमा पनि धेरै साथीहरू उपस्थित हुन सक्नु भएन किन भनेर चाहिँ हामी हिजो जिङ्गल बजार पनि धरानमा जति सक्यौँ हामीले 4-5 घन्टा चाहिँ ननस्टप धरानभरि हामी डुल्यौँ। 3-4 जना हामी आयोजक टिम अनि हामी काम बाँडफाँड गरेर चाहिँ एकदम लागि परिरहेका थियौँ र अलिकति सूचना हुन सकेन, यो विषयमा कन्फर्म हुन सकिएन। त्यो भएकोले चाहिँ हामी त्यसको लागि क्षमा पनि हुन पनि माग्न चाहन्छ। धेरै सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। हिजो हाम्रो बेलुका एकछिन चाहिँ बेलुका रातिको रिक्वेस्टमा चाहिँ एक्सेप्ट गरेर सर आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ र उहाँले शुभकामना मन्तव्य पनि दिइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अब म चाहिँ मन्तव्य र हाम्रो मन्तव्यलाई चाहिँ अब केही बेर यहीँ थाती राख्दै अब हाम्रो चाहिँ मुख्य शीर्षकतिर अघि बढ्न चाहन्छु र आज हामी चाहिँ यहाँ के सिक्न आइरहेको छौँ, के बुझ्न आइरहेको छौँ भन्ने कुरा चाहिँ अब हामी बिस्तारै बुझ्नेछौँ। र म अब ढिला नगरी चाहिँ आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि लगायत हाम्रा यस कार्यक्रममा चाहिँ एउटा सहजकर्ताको रूपमा चाहिँ हामीलाई केही कुराहरू, केही ज्ञानहरू दिनुहुँदैछ, केही
क्षमा चाहन्छु, निश्चल जो प्राविधिक कारणले गर्दा हामीसँग सम्पर्क टुटेको छ, उहाँ फेरि सम्पर्कमा आउनुहुन्छ। यदि प्राविधिक कारणले बिचमा केही गडबड भएमा फेरि त्यही आइडी त्यही पासवर्डमा लगइन गर्नुहुन अनुरोध गर्दछु। अबको समय हाम्रो सामाजिक विकास मन्त्रालयका सामाजिक विकास मन्त्री प्रदेश नम्बर 1 का माननीय जीवन घिमिरेज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। जीवन सरको माइक अनम्युट गरिदिनु होला।
धरान उपमहानगरपालिका बाल सञ्जालका अध्यक्ष लगायत सबै पदाधिकारी भाइ बहिनीहरू, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, यसै गरी बाल सञ्जालको यो कार्यक्रमलाई सहजीकरण गर्नका निमित्त उपस्थित शिक्षक शिक्षिका मित्रहरू, आज बाल दिवस समेतको सन्दर्भ पारेर धरान बाल सञ्जालले जुन खालको कार्यक्रमको आयोजना गरेर बाल दिवस मनाउने प्रयास गरेको छ, म यो प्रयासको उच्च सम्मान जनाउन चाहन्छु र यहाँहरूले गर्नुभएको प्रयास सार्थक हुन सकोस्, फलदायी बनोस्, म प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरी अहिले सिङ्गो मानव जाति नै कोरोनाको कारणबाट प्रताडित छ। कोरोनासँगको चाहिँ भिडन्त मानव जातिको जारी छ। मलाई के लाग्छ भने यो अस्थायी कुरा हो। ढिलो छिटो कोरोनाको पराजय अनिवार्य छ, मानव जातिको विजय सुनिश्चित छ। तर त्यो समय आउन्जेलका लागि हामीले केही धैर्य गर्नुपर्ने र त्यति बेलासम्म सुरक्षित रहनुपर्ने बाध्यात्मक परिस्थितिमा सिङ्गो मानव जाति छ र त्यसभित्र हामी पनि छौँ। अब त्यस क्रममा हाम्रा धेरै दैनिकीहरू असन्तुलित भएका छन्। खास गरी लकडाउनका कारणबाट कोरोनाको प्रकोप सुरु हुनु अगावैदेखिबाट हाम्रा दैनिकीहरू, हाम्रा जनजीवनहरूमा धेरै खाले प्रभावहरू, नकारात्मक प्रभावहरू परिरहेको अवस्था छ। त्यसमध्ये पनि समाजका विभिन्न वर्ग तहमा परेको प्रभाव सँगसँगै बालबालिकाहरूको, विद्यार्थीहरूको पठन पाठनमा निकै ठुलो क्षति भइरहेको अवस्था छ। कि कोरोनाको प्रकोपबाट बच्नका लागि हामीले मूलत बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई बढ्ता जोखिम हुने कारणबाट पनि हामीले यो दुईटा समुदायलाई सुरक्षित गर्नुपर्छ भन्ने सोचका आधारमा अहिलेसम्म पनि विद्यालयहरू सञ्चालन गर्न सकिरहेका छैनन् र अझै पनि तत्काल विद्यालयहरू सञ्चालन भइहाल्ने वातावरण पनि बनिरहेको देखिँदैन। यस्तो प्रतिकूल अवस्थामा प्रतिकूलताभित्रको अनुकूलता खोज्ने चेष्टा यहाँहरूले गर्नुभएको छ। यहाँहरूले अहिले गरिराख्नु भएको यो कार्यक्रम पनि सिकाइकै एउटा अभ्यास, एउटा प्रयासको रूपमा मैले लिएको छु।
र हाम्रो परम्परागत सिकाइका जुन ढाँचाहरू थिए त्यसमा अब हामीले बदलाव ल्याउनु पर्नेछ र सिकाइका परम्परागत मान्यताहरूमा अब हामीले परिवर्तन गर्नुपर्ने भएको छ। र कोरोनाको कारणबाट प्रतिकूलता मात्र होइन, यसले केही अनुकूलताहरू पनि सिर्जना गर्न सक्छ। अर्थात् आज हामीले जुन ढङ्गले बाल दिवस मनाइरहेका छौँ, यही कुरा हिजो कल्पना पनि हामी गर्दैनथ्यौँ, तर आज हामी एउटा वेबिनारको माध्यमबाट ठुलो सङ्ख्यामा उपस्थित भएर चाहिँ मिटिङ गरिरहेका छौँ, बाल दिवस मनाइरहेका छौँ। यो यस ढङ्गले अगाडि बढ्नका लागि प्रेरित गर्ने कुरा पनि अब कोरोनाको कारणबाट पनि हामीलाई थप यो अभ्यासमा जानका लागि मद्दत पुर्याएको मैले महसुस गरिरहेको छु। र खास गरी मैले मन्त्रालयको जिम्मेवारी सम्हालेको दिन नै 1 नम्बर प्रदेशबाट 10 वर्षभित्रमा झोला र किताब विस्थापित गर्ने घोषणा गरेको थिएँ। र झोला र किताब विस्थापित भन्नुको अर्थ अब हाम्रा स्कुलहरू चाहिँ, हाम्रा कक्षा कोठाहरू प्रविधि मैत्री हुनुपर्छ। अब हाम्रो सिकाइ चाहिँ मूलत ई लर्निङ केन्द्रित हुनुपर्छ। छौँ र नभन्दै अहिले हामीले गरिरहेको काममा कोरोनाको कारणबाट थप पुष्ट्याइ पनि भएको छ। र यही
कीर्तन सर, कसको माइक बजिरहेछ? कीर्तन सर, मानवज्यूले बोल्दा बोल्दै कसकोबाट आवाज आइरहेछ, यसलाई म्युट गरिदिनुहोस्।
सिकाइ प्रक्रियाहरू चाहिँ विभिन्न रूपबाट अगाडि बढिरहेका छन् र अझ यसलाई ठोस र परिमार्जित ढङ्गले अगाडि बढाउँदै जानुपर्ने र हरेकले गरेका अभ्यासहरूबाट एकले अर्काले सिक्दै त्यसलाई चाहिँ एउटा अनुभव आदान प्रदान गर्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यस अनुसार नै यहाँहरूले पनि यो प्रयास गर्नुभएको छ भन्ने मैले ठानेको छु र त्यसका निमित्त फेरि पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र अबको युग चाहिँ डिजिटलको युग हो र अब मलाई के लाग्छ भने हाम्रो देश पनि अब नोटलेस युगमा प्रवेश गर्दैछ। अब कोरोना सङ्क्रमणका कारणहरूमध्ये रुपैयाँ अर्थात् पैसाको लेनदेन पनि कोरोनाको चाहिँ सङ्क्रमणको कारण हो, पैसाबाट समेत चाहिँ कोरोना सर्न सक्छ भन्ने चेतना आइसकेपछि अब अहिले क्यास बोकेर हिँड्नेहरूको र क्यासको कारोबार गर्नुभन्दा अब चाहिँ डिजिटल कारोबार गर्ने प्रवृत्ति चाहिँ बढिरहेको छ। यो एउटा सकारात्मक कुरा हो र सरकारले समेत अब नोटलेस नेपालको परिकल्पना गरिरहेको छ, डिजिटल नेपालको परिकल्पना गरिरहेको छ। अब त्यो कुरालाई सार्थक गर्ने भनेको नयाँ पुस्ताले नै हो। अब मूलत हाम्रो पुरानो पुस्तालाई समेत अब डिजिटल्ली लिटरेट गर्नुपर्ने आवश्यकता छ कि अब हाम्रा आमाहरू, हजुरआमाहरू, हजुरबाहरूको पुस्तालाई समेत अब नाति नातिना देश विदेशमा भएका, सहर बजारमा बसेकाहरूसँग च्याट गर्नुपर्ने भएको छ, भिडियो कल गर्नुपर्ने भएको छ। अब हो त्यो कसले सिकाइदिने? अब नाति नातिना छोराछोरीहरूले सिकाउने र आमा बाहरूले सिक्ने यो क्रम पनि अहिले यो लकडाउनको पिरियडमा निकै बढिरहेको छ र यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र अब हामीले चाहिँ साक्षरताको परिभाषा पनि बदल्नुपर्छ। 1 नम्बर प्रदेशका दुईटा जिल्ला मात्रै साक्षर जिल्ला घोषणा हुन बाँकी छ, ताप्लेजुङ र सोलु। त्यसबाहेक अरू सबै जिल्लाहरू साक्षर जिल्लाका रूपमा घोषित भइसकेका छन्। तर अब हामीले साक्षरताको परिभाषा पनि बदल्नुपर्छ। हिजो हामीले भन्दै आएको साक्षरता क ख लेख्न जान्नेलाई मात्र साक्षर भन्ने परम्परागत मान्यतालाई अब हामीले बदल्नुपर्छ। अब भनेको डिजिटल लिट्रेसीलाई चाहिँ अब प्राथमिकता दिनुपर्छ। डिजिटल्ली जो लिटरेट छैन त्यो साक्षर होइन भन्ने मान्यताका साथ अब हामी अगाडि जानुपर्ने आवश्यकता पनि छ। अर्थात् अब यसरी यो चाहिँ अब यस किसिमबाट चाहिँ डिजिटलको माध्यमबाटै मान्छेको जीवन चाहिँ चल्ने र अब केही समयपछि अब मान्छे नै विस्थापित हुने हो कि प्रविधिले विज्ञानले मान्छेको भूमिकालाई कमजोर पार्ने हो कि भन्ने सम्मका आशंकाहरू पैदा भइरहेको बेलामा अब हामी अगाडि बढ्नका लागि चाहिँ डिजिटल अर्थात् प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने चुनौती र जिम्मेवारी हाम्रो सामनेमा छ। त्यो दिशातर्फ यहाँहरू सबैले आफ्नो आफ्नो तर्फबाट ध्यान पुर्याउनु हुनेछ र आफू पनि डिजिटल्ली चाहिँ एकदम लिटरेट हुने प्लस चाहिँ ई-लर्निङ सिस्टमलाई बढावा दिने सँगसँगै आफ्ना घर परिवार आफन्त छरछिमेकीलाई समेत एउटा डिजिटल लिटरेसी अभियानमा सरिक गराउने काममा बाल सञ्जालले समेत सहयोगी भूमिका खेल्नेछ भन्ने विश्वास पनि म जाहेर गर्न चाहन्छु। सँगसँगै अब हामीले घरलाई नै स्कुल बनाउने नीति अवलम्बन गर्नुपर्छ। अब घर पनि सिकाइको थलो। आज तपाईँहरूले जुन काम गरिराख्नु भएको छ यो एउटा कक्षा कोठामा पाइने कुरा भन्दा धेर लिइराख्नु भएको छ। अर्थात् यहाँहरूले दैनिक विभिन्न क्षेत्रका विज्ञहरूलाई बोलाएर जुन अनुभवको आदान प्रदान गर्ने कोसिस गर्नुभएको छ यो पनि एउटा नयाँ सिकाइको तरिका नै हो। त्यसो भएको हुनाले अब हामीले चाहिँ घरभित्रै बसेर घरभित्रैबाट कोठाभित्रैबाट संसार चिन्ने बुझ्ने चेष्टा गर्नुपर्छ र घरलाई नै स्कुल बनाउने अवधारणाबाट अगाडि बढ्नुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै अब यहाँहरू बालबाट किशोर उमेरमा प्रवेश गर्दै हुनुहुन्छ। अब किशोरबाट यहाँहरू युवा उमेरमा जानुहुन्छ, युवाबाट वयस्क हुँदै वृद्धतर्फ जानुहुन्छ। यो मानव विकासको अनिवार्य चक्र हो। मान्छेको जीवनमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण पिरियड भनेको चाहिँ युवा पिरियड हो, जो अब यहाँहरू युवा